स्कुलमा मिसले भनेको मान्नुपर्छ। इक्जाम आउन आँटेको छ, राम्रोसँग पढ्नुपर्छ, मिसले भनेको मान्नुपर्छ ल। ए, कहाँ जानु लागेको? त्यसरी जानु हुँदैन नि। तिमीले गलत गर्यौ नि बहिनी, त्यसरी जहाँ पाए त्यहीँबाट बाटो कट्नु हुँदैन, जेब्रा क्रसिङबाट कट्नुपर्छ, आफू पनि कट्नुपर्छ र अरू साथीहरूलाई पनि त्यही सिकाउनुपर्छ। हस्, अबदेखि त्यस्तो नगर्नुहोस्।
हस् दिदी।
हस्।
हस्।
ओइ, छिटो जाऊँ।
जेब्रा
क्रसिङबाट भोलि जाऊँ ल।
दिदी, अन्त हाम्रो स्कुलको दिदीहरू पनि त्यताबाट हिँड्नु भएको छ त।
दिदीहरू हिँडे पनि तिमी हिँड्ने होइन, त्यो गलत हो। ओके?
हस्। अभि, साथीलाई के भयो?
सडक विस्तार तथा स्तरोन्नति भएसँगै सवारी दुर्घटनाहरू दिन प्रतिदिन बढिरहेको छ। सडकमा सही तरिकाले सडक प्रयोगकर्ताहरूले सही तरिकाले सडक प्रयोग नगरेको कारणले चाहिँ दुर्घटना बढेको हो। बाटो काट्दा पैदल यात्रीहरूले तोकिएको सुरक्षित स्थानबाट बाटो काट्नुपर्छ। जस्तै जेब्रा क्रसिङ भएको ठाउँमा जेब्रा क्रसिङबाट बाटो काट्नु चाहिँ सुरक्षित हुन्छ। जेब्रा क्रसिङबाट बाटो काट्दै गर्दाखेरि चाहिँ सडकको किनारमा उभिने, सबैभन्दा पहिला दाहिनेतर्फ हेर्ने, त्यसपछि बायाँ हेर्दै सडकलाई चाहिँ पार गर्नुपर्छ। सडकमा कहिलेकाहीँ मल्टिपल लेनहरू, धेरै लेनहरू भएको सडकहरूको भएको छ भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ एउटा लेन क्रस गरिसकेपछि डिभाइडरमा उभिएर फेरि अर्को लेन मा बाटो काट्दै गर्दाखेरि चाहिँ सोही बमोजिम दाहिने हेर्दै बायाँ हेर्दै बाटो काट्नु पर्दछ। सुरक्षित तवरले बाटो काट्नको लागि चाहिँ बाटोमा चाहिँ मोबाइल फोन, बाटो काट्ने क्रममा मोबाइल फोन प्रयोगहरू गर्नु हुँदैन, मोबाइलमा कुराकानी गर्दै बाटो काट्नु हुँदैन। त्यसै गरी ट्राफिक लाइट भएको ठाउँमा हरियो बत्ती बलेमा मात्रै चाहिँ बाटो काट्नु पर्दछ। त्यसो गर्दाखेरि चाहिँ सडक दुर्घटना न्यूनीकरण हुन्छ।